एभ्रिवान, नमस्ते, welcome to new vlog. र आज चाहिँ 4-5 दिनपछि चाहिँ यहाँ राम्रो घाम लागेको छ र आज चाहिँ सबजना काममा लागेको छ घरमा। आज चाहिँ मेरो कोसिस छ घरको सबै कामहरू सकाउने र महेन्द्रनगर पनि जानुपर्ने छ र अहिले चाहिँ 1 बजिसकेको छ र यति धेरै काम छ, कसरी सकाउँछु हेरौँ के हुन्छ आज बेलुकासम्म। गाइज, यति सस्तो तरकारीहरू यहाँ पाइरहेको छ हामीहरूको। 10 रुपियाँ कोपी, 20 रुपियाँ चाहिँ गोलभेडा, 15 रुपियाँ केजी चाहिँ यो, अनि सिर्फ 15 रुपियाँ पाउ चाहिँ खुर्सानी, 10 रुपियाँ केजी बन्दा। ओ my God. र बजारमा घुम्दा घुम्दै चाहिँ अँध्यारो भइसकेको छ र यति सस्तो सस्तो तरकारीहरू यहाँ पाइरहेको छ गाइज, के भनौँ, सस्तो सस्तो तरकारीहरू, हरेक किसिमको दालहरू पाइरहेको छ। हेर्नुहोस्, यो चाहिँ दालहरू रहेको छ। र यहाँ हेर्नुहोस्, महेन्द्रनगर बजार कति धेरै भिड छ यहाँ गाइस। गाइज, यति धेरै सस्तो तरकारी रहेको छ हामीहरूको बजारमा अहिले, विश्वासै लाग्दैन। पहिला चाहिँ हामीहरू जान्थे बजारमा, 500मा त एक झोला पनि तरकारी हुन्थेन, अहिले 200मा झोलाभरि तरकारी भइहालेको छ। यति सस्तो सस्तो तरकारीहरू रहेको छ। यो झोलामा चाहिँ सिर्फ 30-35 रुपियाँको कोपी मात्र रहेको छ र यो भन्टा चाहिँ 15 रुपियाँ केजी। यो हेर्नुहोस्, यति ताजा ताजा भन्टा, कति राम्रो छ हरियो, र सिर्फ 20 रुपियाँ केजी। र यो बन्दा चाहिँ 10 रुपियाँ, यो पनि कोपी 10 रुपियाँ, यति सस्तो सस्तो। र यो चाहिँ दिएको 40 रुपियाँ KG. Hi guys, good morning. र अहिले चाहिँ म काठमाडौँ जानुको लागि रेडी भइसकेको छु र अब चाहिँ फाइनली गाडी आउने टाइम पनि भइसकेको छ। अहिले 8:30 भइसकेको छ र हिजोदेखि काम गर्दा गर्दै कति बेला टाइम बित्यो थाहै भएन। र आज चाहिँ मलाई आएको 15 दिन भोलि भइहाल्छ। र अहिले चाहिँ बिहानको 8:30 भएको छ र गाडी आउने टाइम पनि भइसकेको छ। म रेडी भएर बाहिर बसिरहेको छु। र यहाँ चाहिँ मलाई घरमा आएको चाहिँ 15 दिन लगभग भोलि भइहाल्छ र काठमाडौँ फाइनली गइरहेको छु। अहिले चाहिँ फर्निचरको हेभी हेभी सामानहरू बनिरहेको छ र यो बेडहरू र दराजहरू यो चाहिँ हाई क्वालिटीको रहेको छ। अहिले चाहिँ जुन सामानहरू रेडी भइसकेको छ त्यो चाहिँ आएको छ, अरू सामानहरू केही दिनमा आउनेछन्, 2-3 दिनमा। र बाई बाई बोल्दैछु गाइज, यहाँबाट हाम्रो घरको गाडी आइसकेको छ। हामी चाहिँ बर्दिवास आइसकेका छौँ। यो छ बर्दिवास। हामी चाहिँ बर्दिवासमा आइसकेका छौँ गाइज। र अहिले चाहिँ गाडी रुकेको छ प्यासेन्जरहरूको लागि। यहाँ चाहिँ जता हेरेमा नि सुन्तलाको पसल अहिलेदेखि नै देखिन थाल्यो। हेर्नुहोस् गाइस, कति धेरै रहेको छ, जता हेरे नि सुन्तला सुन्तला।
माता सेती देवीको मन्दिर रहेको छ। यहाँ जतिजना चाहिँ ड्राइभ गरेर आउँछ गाडीहरूको, यहाँ रोकेर दर्शन गरेर प्रसाद लिएर जान्छन्। हाम्रो गाडी पनि यहाँ रोकियो अनि मन्दिरमा गएर दर्शन गरेर प्रसाद लिएर आयो। यहाँ जसले चढाएको छ उसको गाडी नम्बर र नाम पनि लेखेको छ ऐनामा र सबै प्रदेशको रहेको छ र अरू देशहरूको पनि रहेको छ यसमा। र यहाँ अगाडि बढ्नको लागि, यात्रा गर्नको लागि यहाँ दर्शन गरेर अनि अगाडि बढ्छ। आउने बेलामा पनि दर्शन गरेर अगाडि बढ्छ। यहाँ चाहिँ पहिला चिया चढाइसकेको छु र पिगमार्ट गएर चाहिँ यो सामानहरू लिएर आएँ। र अहिले चाहिँ घरको कोसेली चाहिँ खोल्न बाँकी नै रहेको छ र यो चाहिँ अब खोल्छु के के सामान छ। यो सबै मम्मीले प्याक गरेको छ, मैले हेरेको पनि छैन के के राखेको छ। योमा हेर्नुहोस्, यो छ पुरी, घरको कोसेली, मम्मीको माया। र योमा चामल रहेको छ आफ्नो घरको। र यो चाहिँ भयो मकर सङ्क्रान्तिको सामानहरू भयो, खानेकुराहरू। र योहरू हेर्नुहोस्, योमा तिल रहेको छ, चिनीहरू पनि रहेको छ। रुममा चाहिँ अलरेडी थियो स्टकमा, त्यसले गर्दा अलिक थोरै थोरै लिएको छु। र यहाँ चाहिँ आफ्नो गाउँको चाहिँ तरकारीहरू रहेको छ हरियो। यो सब गाउँबाट आएको कोसेली रहेको छ र सबलाई चाहिँ मिलाएर राखिदिएको छु हावा लाग्छ भनेर। र यो सब रहेको छ खानेकुरा यो सबमा। र यो सब हुन्छ गाउँको माया, घरबाट आएको। र यो सामानहरू चाहिँ